जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी पवित्र आत्माको वरदान कसरी प्राप्त गर्ने भन्ने विषयमा बाइबलबाट के कुराहरू हेर्नेछौँ। पवित्र आत्मा क्रिस्चियन जीवनको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँ बिना हाम्रो विश्वास निर्जीव र शक्तिहीन हुन्छ। परमेश्वरले हाम्रो जीवनमा आत्मिक परिवर्तन ल्याउन र हामीलाई मार्गदर्शन दिनको लागि पवित्र आत्मा दिनुहुन्छ। तर आज धेरै विश्वासीहरूको जीवनमा यो प्रश्न छ कि मैले पवित्र आत्माको वरदान कसरी प्राप्त गर्ने? बाइबलले यसको उत्तर स्पष्टसँग दिएको छ र आज हामी यसै विषयमा वचनबाट के कुराहरू सिक्नेछौँ। यदि तपाईँले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। पवित्र आत्माको वरदान प्राप्त गर्नलाई गर्नुपर्ने पहिलो कुरा चाहिँ पश्चाताप गर्नु हो। प्रेरित 2:38 पत्रसले भन्छन्, पत्रसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेर। यसकारण पवित्र आत्माको वरदान प्राप्त गर्ने पहिलो खुड्किलो चाहिँ पश्चाताप गर्नु हो। यदि हामीले पश्चाताप गर्छौँ र आफ्नो पापबाट फर्कन्छौँ भने हामीले पवित्र आत्माको वरदान पाउनेछौँ। पश्चाताप गर्नु भनेको आफ्नो पाप स्वीकार गर्नु र छोड्नु भनेको। यसकारण हामीले आफ्नो पाप स्वीकार गर्छौँ र पापलाई छोडेर परमेश्वरतर्फ फर्कन्छौँ भने हामीले पवित्र आत्माको वरदान प्राप्त गर्नेछौँ। तर थुप्रै व्यक्तिहरूलाई पश्चाताप भनेको के हो भन्ने कुरा नै थाहा छैन, जसको कारणले गर्दा तिनीहरूले साँचो पश्चाताप गरेको छैनन् र तिनीहरूले पवित्र आत्माको वरदान पनि प्राप्त गर्न सकेका छैनन्। यसकारण पवित्र आत्माको वरदान प्राप्त गर्नको लागि हामीले पहिला पश्चाताप गरेर आफ्ना पापहरू स्वीकार गरेर त्यसलाई छोडेर परमेश्वरतर्फ फर्किनु पर्यो। त्यसपछि मात्रै परमेश्वरले तपाईँ हामीलाई पवित्र आत्माको वरदान दिनुहुन्छ। दोस्रो चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। यूहन्ना 7:38-39 यसरी लेखेको छ, जसले म माथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन भनेर यहाँ लेखेको छ। पवित्र आत्मा वरदान त्यस्तो व्यक्तिलाई दिइन्छ जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ। येशू ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिले पवित्र आत्माको वरदान पाउने छैन। यसै कारण तपाईँले येशू ख्रीष्टलाई हृदयदेखि विश्वास गर्नुपर्छ। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको उहाँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गर्नु हो। जब तपाईँले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गर्नुहुन्छ, पवित्र आत्माको वरदान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर चर्चमा जाँदैमा, अरू विभिन्न क्रियाकलापमा भाग लिँदैमा तपाईँले पवित्र आत्मा प्राप्त गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले पहिला चाहिँ पश्चाताप गर्नु पर्यो, दोस्रो चाहिँ विश्वास गर्नु पर्यो, येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गर्नु पर्यो। त्यसपछि मात्रै तपाईँले पवित्र आत्माको वरदान पाउनुहुनेछ। जबसम्म हामीले पश्चाताप गरेर येशूलाई विश्वास गर्दैनौँ तबसम्म हामीले पवित्र आत्माको वरदान प्राप्त गर्न सक्दैनौँ। तेस्रो, हामीले आज्ञाकारिताको जीवन बिताउनु पर्छ। प्रेरित 5:32 यसरी लेखेको छ, यी सबै कुराको हामी साक्षी छौँ, त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ भनेर। पवित्र आत्मा तिनीहरूलाई दिइन्छ जसले परमेश्वरको आज्ञा पालन गरेर जिउँछन्। आज्ञा पालन नगर्ने व्यक्तिलाई परमेश्वरले पवित्र आत्मा दिनुहुन्न। यसकारण हामी आज्ञाकारिताको जीवन जिउनु पर्दछ। येशूले पनि आफ्नो स्वर्ग आरोहणको दिन चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरू यरूशलेम छोडेर कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ भनेर। त्यसपछि ती चेलाहरूले येशूले भनेको आज्ञा पालन गरेर 10 दिनसम्म प्रतीक्षा गर्छन्, जसको कारणले गर्दा पेन्तिकोसको दिनमा येशूले चेलाहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिनीहरू सबैजना पवित्र आत्माले भरेको कुराहरू हामी पढ्न पाउँछौँ। यसकारण हामीले पनि परमेश्वरको आज्ञाकारी भएर जिउँछ भने परमेश्वरले हामीलाई पवित्र आत्माको वरदान दिनुहुन्छ। आज्ञा पालन नगर्ने व्यक्तिलाई परमेश्वरले पवित्र आत्माको वरदान दिनुहुन्न भन्ने कुरा बाइबलले स्पष्टसँग बताएको छ। यसकारण हामी आज्ञाकारिताको जीवन जिउनुपर्छ। चौथो चाहिँ प्रार्थनामा परमेश्वरसँग माग्नुपर्छ। लुका 11:13 यसरी लेखेको छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेर। पवित्र आत्मा परमेश्वरले प्रत्येक विश्वासीलाई दिन चाहनुहुन्छ, तर त्यसको लागि हामीले उहाँसँग माग्नु पर्दछ। नमागिकन केही पनि कुरा हामीले प्राप्त गर्न सक्दैनौँ। यसै लुका 11:9 लेखेको छ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ भनेर। यसकारण हामीले माग्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्माको वरदान हो। यसकारण हामीले प्रार्थनामा पवित्र आत्माको वरदानलाई माग्नुपर्छ। मागेपछि मात्रै पाइन्छ, नमागिकन हामीले केही पनि पाउँदैनौँ। यसकारण तपाईँले प्रार्थनामा पवित्र आत्मा वरदान माग्नुभयो भने परमेश्वरले तपाईँलाई दिनुहुनेछ। यसकारण पवित्र आत्माको वरदान चाहिँ कुनै व्यक्ति विशेषको लागि होइन, तर सबै विश्वासीको लागि हो। यसको लागि हामीले पश्चाताप गरेर येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, आज्ञाकारिताको जीवन जिउनुपर्छ र प्रार्थनामा हामीले उहाँसँग पवित्र आत्माको वरदान माग्नुपर्छ। त्यसपछि परमेश्वरले हामीलाई पवित्र आत्माको वरदान दिनुहुनेछ। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने छु। सबैलाई जय मसीह।